सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साँच्चै नै सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले यतिका दिनहरूसम्म मलाई जसरी उहाँले सुरक्षित साथ राखिकन यहाँसम्म ल्याउनु भएको छ, आज फेरि पनि मेरो मण्डली परिवारमाझ अनि साथै म मेरो मण्डली परिवारहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारणले आज म जे छु, म वचनसम्म भन्न सकिरहेको छु, किनभने तपाईँहरूले जसरी मलाई यो वचन भन्नको निम्ति जसरी सधैँ मलाई जुन तपाईँहरूले जुन अपर्च्युनिटिजहरू दिनुहुन्छ, त्यसको कारणले मैले मिनिस्ट्रीमा पनि अझै राम्रो गर्न सकेका छौँ कन्फिडेन्टली। त्यसको निम्ति तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म मेरो वचनको शीर्षक रहेको छ इसाई जीवनमा रूपान्तरणको यात्रा। इसाई जीवनमा रूपान्तरणको यात्रा। वचनमा जानुभन्दा अगाडि हामी प्रार्थनामा जानेछौँ। वचनको लागि हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर। सर्वशक्तिमान परमेश्वर पिता, हामी त परमेश्वरको शरणमा आउँदछौँ अनि साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँछु बुवा, तपाईँले हामीलाई सुन्दर समय दिनुभएको निम्ति। साँच्चै नै प्रभु, म तपाईँको छोरी तपाईँको अगाडि आउँदछु अनि तपाईँको सामु आएर प्रार्थना गर्दछु प्रभु, आजको वचन म जुन बोल्न गइरहेको छु तपाईँको जीवित वचन प्रभु मलाई सहायता दिनुभएको होस् प्रभु। म होइन तर तपाईँ परमेश्वर मद्वारा भइकन बोल्नुभएको होस् तपाईँको छोराछोरीहरूमाझ, ताकि प्रभु यो वचन सुनवाई सबैद्वारा हामी आशिषित हुन सकौँ प्रभु। सम्पूर्ण समय तपाईँको हातमा राख्दछु अनि प्रार्थना चढाउँदछु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। अघि भने मैले मेरो वचनको शीर्षक रहेको छ इसाई जीवनमा रूपान्तरणको यात्रा। संसारमा जब हामी धेरै प्रकारका हामी संसारमा जिरहेका छौँ अनि हामीले धेरै प्रकारका परिवर्तन हामीले देखिरहेका हुन्छौँ। हामीले भनौँ भने फोनहरू नयाँ आइरहेका छन्, टेक्नोलोजीहरू अझै बढ्दै गइरहेका छन् अझै, अनि हामीले लुगा लगाउने स्टाइलहरूदेखि लिएर सबै कुराहरू विभिन्न रूपमा परिवर्तन हुँदै गइरहेका छन्। तर यी परिवर्तनहरू केही छिनको लागि मात्र हुन्। यी परिवर्तनहरू केही छिनको लागि मात्र हुन् अनि यी परिवर्तनहरू चाहिँ बाहिरी परिवर्तन हुन्। तर सबभन्दा महत्त्वपूर्ण परिवर्तन जुन हामी प्रभु येशूमा पाउँदछौँ, जुन चाहिँ हाम्रो जीवन रूपान्तरण हो, जुन चाहिँ एकछिनको लागि होइन तर सधैँको लागि अथवा स्थिर रहिरहने परिवर्तन र हाम्रो जीवन रूपान्तरण हो। परमेश्वरले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ पापमा हुँदाखेरि, म पापमा हुँदाखेरि पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। तर परमेश्वरले हामीलाई प्रेमकै कारणले हामीलाई पापमा राख्न चाहनुहुन्न। उहाँले चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट जस्तै बनाउन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टको चरित्रमा जिएको चाहनुहुन्छ। हामी विश्वासीहरूको लागि सबैभन्दा महान चमत्कार भनेको जीवन रूपान्तरण हो। जब कोही मानिस पापहरू छोडेर जब येशू ख्रीष्टमा ग्रहण गर्छन् अथवा येशू ख्रीष्टमा नयाँ जीवन सुरु गर्छन्, त्यो नै उसको लागि जीवन रूपान्तरण हो। तर यो जीवन रूपान्तरण अथवा यो परिवर्तन चाहिँ एक दिनको लागि एकैछिनमा हुने परिवर्तन होइन, रूपान्तर होइन। तर यो चाहिँ दैनिक हामी जसरी जिरहेका छौँ त्यस अनुसार त्यसमा हुने रूपान्तरण हो। र यो नै हाम्रो रूपान्तरणको यात्रा अथवा दैनिक यात्रामा गर्ने हरेक क्रियाकलाप जुन हामीले जिरहेका हुन्छौँ त्यो नै हाम्रो रूपान्तरणको यात्रा हो। जब हामी पुरानो बानीहरू, सोचहरू, चालचलनहरू जब छोडेर येशू ख्रीष्ट जस्तो बन्ने प्रयास गर्छौँ, त्यो चाहिँ हाम्रो रूपान्तरणको यात्रा हो। यही रूपान्तरणको शक्ति हो जसले हिजोको पापीलाई आजको प्रचारक बनाउँछ। जो हिजो एकदम रिसाहा बानी व्यवहार भएका मानिसलाई आज दयालु बनाउनु हुने परमेश्वर हुन्छ। जो हिजो एकदम घमण्ड बानी भएका ती मानिसलाई आज नम्रतामा जीवन जिउन सिकाउनु हुने, अनि साथै जो एकदम डराउने ती व्यक्तिलाई साँच्चै नै विश्वासमा हिँड्न सिकाउनुहुन्छ। अनि यो नै हाम्रो रूपान्तरणको शक्ति हो। आज यी प्रक्रियाहरूलाई हामी पुनर्जन्म अथवा न्यू बर्थबाट सुरुवात हुँदछ। हामी पुनर्जन्म भयो भन्छौँ, तर यो पुनर्जन्म चाहिँ भएको मात्र होइन, तर हामीले चाहिँ जीवन जिइरहेका हुन्छौँ, हाम्रो जीवनबाट देखाइरहेका हुन्छौँ। र यसरी नै मैले इसाई जीवनमा रूपान्तरण कसरी जिउने र कस्तो हुन्छ भनेर चाहिँ मैले केही पोइन्टहरू ल्याएका छौँ। अनि एक नम्बरमा छ नयाँ जन्मद्वारा सुरुको रूपान्तरण। नयाँ जन्मद्वारा सुरुको रूपान्तरण। जब हामी 2 कोरिन्थी 5:17 हेर्छौँ, 2 Corinthians 5:17 हेर्छौँ, यहाँ लेखिएको छ, म यहाँ माझ पढ्न चाहन्छु। यसकारण कोही ख्रीष्टमा छन् भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यहाँ नयाँ सृष्टिको अर्थ हो पहिले कहिल्यै नभएको अथवा परमेश्वरद्वारा चाहिँ पुनः सृजना गरिएको जीवन हो। जब हामी येशू प्रभुलाई विश्वास गर्दछौँ, त्यस क्षणमा हाम्रो आत्मा पुनः जन्मिन्छ। यो जन्म शारीरिक होइन, तर यो जन्म आत्मिक जन्म हो। हामी यो कुरालाई चाहिँ यूहन्ना 3:3 पनि देख्न सकिन्छ। नयाँ जन्म केवल हाम्रो धार्मिक पहिचान होइन, हाम्रो जीवनको लक्ष्य परिवर्तन गर्छ यसले। साथै हामी अब आफैमा आफ्नो लागि मात्र बाँच्ने होइन, तर हामी चाहिँ प्रभु येशू ख्रीष्टको लागि बाँच्नको निम्ति चाहिँ हामीलाई सहायता गर्दछ। अनि नयाँ जीवनमा परमेश्वरले हाम्रो आत्मा नयाँ बनाउनुहुन्छ र पवित्र आत्माको बास गर्नुहुन्छ। साथै हामी अब पापको दासमा होइन, तर धार्मिकताको यात्रा गर्ने व्यक्ति बन्दछौँ। जब हामी जोन न्युटनको जीवन कहानीलाई हेर्दछौँ, उहाँ चाहिँ इङ्ल्यान्डको एक व्यक्ति जसको जन्म चाहिँ 1725 भएको थियो र उनको जन्म चाहिँ इङ्ल्यान्डमा भएको थियो र उनको बुवा चाहिँ एउटा जहाज चालक हुनुहुन्थ्यो। र जोन न्युटन जब सानो थियो, ऊ चाहिँ एकदमै हत्ती स्वभावका, अशब्दहरू बोल्ने अनि एकदमै रिसाहा, त्यस्तो उहाँको बानी व्यवहार थियो। तर जोन न्युटनको मम्मी चाहिँ एउटा क्रिस्चियन विश्वासी हुनुहुन्थ्यो। अनि जब जोन सानै थियो त्यस बेला नै उहाँको मम्मीको चाहिँ, उहाँको आमाको चाहिँ निधन भएको थियो। त्यसपछि उनी चाहिँ एउटा खराब सङ्गतमा परे। उनी एक दास व्यापारीको रूपमा अफ्रिकाबाट मानिसहरूलाई ल्याउने अनि ती मानिसहरूलाई चाहिँ एकदम दुःख पीडा दिएर चाहिँ बेच्ने काम गर्थे। अनि जोनले चाहिँ त्यो मात्र नगरिकन उनले चाहिँ परमेश्वरलाई एकदम गिल्ला गर्ने, गीतहरू बनाउने, एकदम मोक गर्ने अनि परमेश्वरलाई विश्वास गर्ने हरेक ती क्रिस्चियनहरूलाई पनि एकदम गिल्ला गर्ने, सताउने त्यस्तो गर्थे। तर एक दिन के भयो भन्दा जब ऊ अफ्रिकाबाट फर्किँदै थिए पानी जहाजमा, त्यस पानी जहाजमा एकदम आँधी बेरी आयो, जहाँ चाहिँ एकदम जहाज चाहिँ डुब्न लागेको अनि ऊ चाहिँ एकदम मृत्युको मुखमा पुगेको महसुस भएको थियो। अनि त्यो रातमा जोनले चिच्याई चिच्याई भन्यो, अनि त्यो अँध्यारो रातमा उसले चिच्याई चिच्याई भने, Lord have mercy on me, प्रभु ममा दया देखाउनुहोस्। अनि त्यस बेला उसलाई याद आयो उसको आमाले बाइबलहरू जसरी बाइबलहरू पढ्थ्यो ती सबै कुराहरू याद आउन थाल्यो। अनि त्यस बेला चाहिँ परमेश्वरको जम्काभेट जोनसँग भयो, जोनको जम्काभेट परमेश्वरसँग भयो। र यसरी जोनले चाहिँ आफ्नो जति पनि पापहरू गरेका थिए ती सबै कुराहरू चाहिँ उसले रियलाइज गर्यो, आफूलाई महसुस गर्यो मैले कति धेरै पाप गरेका रहेछन् भनेर। अनि पश्चाताप गरिकन उसले चाहिँ परमेश्वर प्रभु येशूलाई चाहिँ ग्रहण गर्नुभयो। र उहाँले त्यो ग्रहण गर्नुको साथसाथै उनले चाहिँ सबै आफ्नो जीवन चाहिँ प्रभु येशूमा समर्पित गरे। र पछि उनी ती पापको ती हरेक ती कामहरूबाट उहाँ फर्किएर अनि साथै ती जति पनि उसले व्यापारका ती कामहरू गर्थे, मान्छेहरू बेच्ने ती सबै धन्दाहरू छोडे अनि एउटा एक प्रचारकको रूपमा ऊ चाहिँ हिँडे। उनले धेरै पत्रहरू लेखेका छन् अनि उनले धेरै बुकहरू पनि लेखेका छन्। साथै ऊ चाहिँ एउटा प्रचारक भएर चाहिँ हिँडेका छन्। अनि उसले अहिले पनि हामी चर्चहरूमा गाउँछौँ एउटा इङ्ग्लिस सङ जसको नाम हो चाहिँ अमेजिङ ग्रेस भनेर, अहिले त्यो चाहिँ एकदमै प्रसिद्ध छ। यी अवस्थाहरूमा हामी देख्न सकिन्छौँ जोनको जीवनको बारेमा कसरी चाहिँ परमेश्वरले एउटा पापीलाई, एउटा अधर्मीलाई कसरी एउटा नयाँ मान्छेको रूपमा परिणत गर्दछ, कसरी चाहिँ उहाँले प्रभु येशूले चाहिँ हाम्रो जीवनलाई पापबाट अथवा मृत्युबाट हामीलाई जीवनमा ल्याउन सक्दछ। आज हामी पनि प्रभु येशूलाई विश्वास गरेका, हामी पनि विश्वास गर्दछौँ हामी उहाँमा उद्धार पाउँछौँ भनेर, अनि हामी विश्वास गर्दछौँ हाम्रो पुनर्जन्म भएको छ भनेर। तर कतिचोटि हामी चाहिँ विश्वास त गर्छौँ, तर हामी ती चर्चमा जाने गर्छौँ, हामी विश्वास गर्छौँ म चर्च जान्छु भनेर हामी चर्च आउँछौँ, तर के हामीले आफ्नो हृदयलाई परिवर्तन गर्नुभएको छ? के हामीले आफ्नो बानीहरू जति पनि छन् हाम्रो चालचलनलाई परिवर्तन गर्नुभएको छ? परमेश्वरले जोन जस्तो जो एकदम मान्छे बेच्ने एकदम हिंसक मान्छेलाई त उहाँले परिवर्तन गर्न सक्छ भने आज तपाईँ अनि मलाई पनि उहाँले परिवर्तन गर्न सक्छ। अनि यो नयाँ जन्म रूपान्तरणको पहिलो चरण हो, जहाँ तपाईँ अनि म अलरेडी प्रवेश गरिसकेका छौँ भने कोही चाहिँ अझै प्रवेश गरेका छन्, गर्दैछन्, कोही चाहिँ अझै प्रभु येशूलाई ग्रहण गर्न बाँकी छ भने अझै कोही चाहिँ हामी सबैजना चाहिँ यस चरणमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अनि त्यसै गरी मेरो अर्को सेकेन्ड पोइन्ट रहेको छ, परमेश्वरको वचन र आत्माको सङ्गतिबाट हुने निरन्तर परिवर्तन वा रूपान्तरण। परमेश्वरको वचन र आत्माको सङ्गतिबाट हुने निरन्तर परिवर्तन र वा रूपान्तरण। हामी जब रोमी 12:2 हेर्छौँ, जहाँ लेखेको छ संसारको चाल चलनमा भनेर, जसको अर्थ हो संसारको जीवनशैली, मूल्य, सोच, व्यवहार आदि हुन् अथवा आदि बुझिन्छ। जहाँ पावलले हामीलाई सिकाउनु भएको छ कि संसारले जे सही ठान्छ त्यही हामीले अनुसरण गर्नु हुँदैन अथवा संसारको ढाँचामा हामी आफूलाई बदल्नु हुँदैन भनेर सिकाएको छ। जब हामीले आफ्नो मन परिवर्तन गर्छौँ तब मात्र हामी परमेश्वरको इच्छा के हो हामी बुझ्न सकिन्छौँ, हामीले थाहा पाउन सकिन्छौँ परमेश्वरले हाम्रो जीवनबाट के चाहनु भएको छ भनेर, अनि हाम्रो जीवनमा के योजना छ भनेर हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। र परमेश्वरको इच्छा चाहिँ आज हामी एउटा सिद्ध मानिस भएर हिँड्नु, ख्रीष्टको चरित्रलाई लिएर हिँड्नु उहाँको इच्छा हो। र पावलले यस पदद्वारा हामीलाई उत्साह दिनुभएको छ। जब हामी एउटा पुतलीलाई हेर्छौँ, तपाईँहरू सबैलाई थाहा छ यो पुतलीको कहानी, तर पनि मैले ल्याउन चाहेँ फेरि पनि सम्झनाको लागि। एउटा पुतली एउटा झिसुलकिराबाट कसरी पुतली भयो? एउटा झिसुलकिराबाट जब पुतली हुन्छ, पुतलीको त्यो झिसुलकिरासँग भएको ती सबै अस्तित्वहरू मेटिन्छ र एउटा नयाँ अस्तित्व बन्छ।
पुतली त्यही झुसुल्किरा भएर बस्दैन। त्यसरी नै आज हामी जो पहिलाको मान्छे थिए, जो पहिला हाम्रो जीवनमा भएका ती समस्या, जति पनि हाम्रो ती नेगेटिभ कुराहरू छन्, जति पनि पापहरू हामीले गरेका छन्, जति पनि हामीले व्यवहारहरू गरेका छन्, जति पनि हामीले बोली वचनहरू गर्थे, ती सबैलाई हामी लिएर आज हामी बस्न मिल्दैन। आज हामी एउटा प्रभु येशू ख्रीष्टमा एउटा नयाँ अस्तित्व भएर हामी हिँड्न सक्नुपर्दछ। र यो अस्तित्व अनि यो जीवन रूपान्तर गर्न हामीलाई त्यति सजिलो छैन, किनभने जब हामी प्रभुमा हिँडिरहेका हुन्छौँ, जब हामी आफ्नो जीवन रूपान्तर गरिरहेका हुन्छौँ नि, तब हामीमा विभिन्न प्रकारका समस्याहरू, सङ्कष्टहरू, सङ्घर्षहरू ती आउँदछन्। तर हामीले चाहिँ आफ्नो जीवन रूपान्तरण गर्नको निम्ति चाहिँ के गर्नुपर्छ भन्दा परमेश्वरको वचनलाई चाहिँ ध्यान दिनुपर्छ। त्यहाँबाट हामीले आफ्नो सोच परिवर्तन हुन्छ। साथै पवित्र आत्माको अगुवाईमा हिँड्दा हामी येशू जस्तै बन्न थाल्छौँ। र यो एक दिनको रूपान्तरण होइन, यो जीवनभरको यात्रा हो। रूपान्तरण मानिसको प्रयासबाट असम्भव छ। हामी कतिचोटि सोच्छौँ म आफै रूपान्तरण हुन सक्छु, म आफै परिवर्तन हुन सक्छु भनेर हामी कतिचोटि प्रयास गर्छौँ। तर अनि हामी कतिचोटि सोच्छौँ कि किन म अझै रूपान्तर भइरहेको छैन भनेर। किनभने हामी आफै मानिसमा चाहिँ त्यो असम्भव छ आफै रूपान्तर हुने शक्ति अनि आफै परिवर्तन हुने। होला त्यो एकछिनको लागि हामी रूपान्तर हुन्छौँ होला, एकछिनको लागि हामी परिवर्तन हुन्छ होला, तर त्यो केही छिनको लागि मात्र। तर हामीले जब प्रभुलाई हामी आफूलाई समर्पण गर्छौँ, जब पवित्र आत्माको अगुवाईमा हामी हिँड्छौँ, त्यहाँबाट मात्र हामी स्थिर रूपान्तरण जीवन जिउन सकिन्छ। जब हामीले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर हामी ग्रहण गरेका हुन्छौँ, तब पवित्र आत्माको छाप हाम्रो शरीरमा हुन्छ, पवित्र आत्माको बास हाम्रो शरीरमा हुन्छ र जसले हामीलाई चाहिँ सधैँ सिकाउँछ, पापमा नहिँड छोरा, पापमा नहिँड छोरी, सही मार्गमा हिँड। हामीलाई ज्ञान, बुद्धि, विवेक दिन्छ, हामीलाई समझ शक्ति दिन्छ त्यही केही कुराहरूको डिसिजन गर्नको निम्ति, सही निर्णय लिनको निम्ति। त्यसै कारणले चाहिँ हामीलाई रूपान्तरण जीवन जिउनको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचन र हामीलाई चाहिँ पवित्र आत्माको आवश्यकता पर्छ, अथवा परमेश्वर आत्मामा चाहिँ हामीले भर पर्नु पर्दछ। जब हामी सोच्छौँ, एउटा हामीले सुनिरहेको कुरा हो, एउटा त्यो कुमाले, जब कुमालेले घुमाई घुमाई भाँडो बनाउँछ, एउटा राम्रो भाँडो निस्किन्छ, एउटा राम्रो भाँडो निस्किन्छ। तर त्यो माटो आफैले भाँडो बनाउन सक्दैन, त्यो माटो आफै घुमेर चाहिँ भाँडो बनाउन सक्दैन। त्यसरी नै त्यो माटोलाई चाहिँ त्यो कुमालेको हातमा जानुपर्छ। त्यो माटो कुमालेको हातमा गएपछि मात्र कुमालेले बनाउँछ। त्यसरी नै आज हामीलाई बनाउनु हुने परमेश्वर, हामी त्यहाँ जानुपर्दछ, हामीलाई आफैलाई सुम्पिनु पर्दछ। हामी आफै परिवर्तन हुन सक्दैनौँ, हामी आफै रूपान्तरण हुन सक्दैनौँ। तर जब हामी पवित्र आत्मामा, जब हामी परमेश्वरलाई सुम्पिदिन्छौँ, त्यहाँबाट चाहिँ हाम्रो जीवन रूपान्तरण हुन सक्दछ। आज कति विश्वासीहरू भन्छन्, म अझै निराशामा छु, अझ अशान्तिमा छु, म अझै पापैमा छु, किन मैले पाप गर्न छोड्न सकिरहेको छैन, किन मैले यो अझै गल्ती गरिरहेको छु? किनभने आजसम्म हामीले आफूलाई, आफ्नो हृदयलाई चाहिँ पवित्र आत्माको हातमा सुम्पेको छैन होला, पवित्र परमेश्वरको हातमा सुम्पेको छैन होला, पवित्र आत्माले भनेको कुराहरू सुनेको छैन होला।
त्यही भएर म यहीँबाट उत्साह दिन चाहन्छु कि रूपान्तरण जीवनको यात्रामा हामीलाई चाहिँ सधैँ परमेश्वरको वचन र पवित्र आत्मामा भर पर्नु पर्दछ। जब हामी पवित्र आत्माको सङ्गतिमा बस्छौँ, हामीले धेरै कुराहरू सिकिन्छौँ। हामी कुन ठाउँमा हामी गलत ठाउँमा गइरहेको छौँ, कहाँ हामी चुकिरहेका छौँ, ती सबै कुराहरू थाहा पाउँदछौँ। र एउटा कुरा भन्नुपर्दा अझै हामी कतिपय समयमा हामी सोच्दछौँ कि हामी चाहिँ एक्लै बाइबल पढ्न सक्छु, एक्लै बाइबल पढ्न सक्छु, मलाई कुनै सङ्गतिको जरुरत छैन, म त एकदम पढ्ने सबै सोच्न सक्ने खालको मान्छे हुँ म भनेर कतिचोटि हामी सङ्गति पनि नजान सक्छौँ। तर त्यसले चाहिँ हामीलाई परमेश्वरबाट टाढा गरिरहेका हुन्छौँ। हामी एक महिना बाइबल पढ्छौँ होला, 2 महिना बाइबल पढ्छौँ होला, तर त्यहाँ हामी मिस्टेक गरेको बेलामा हामीलाई सच्याउनु हुने हाम्रो पास्टर हुन्न, हाम्रो लिडर हुन्न। अवश्य पवित्र आत्मा हामीलाई सच्याउनुहुन्छ, तर तिनीहरूद्वारा पनि, हाम्रो सङ्गतिद्वारा पनि हामीलाई सच्याउनलाई सहायता गर्दछ। र जब हामी याकुब 1:23 र 25 हेर्छौँ, जहाँ परमेश्वरको वचनलाई चाहिँ ऐनासँग तुलना गरिएको छ, जहाँ चाहिँ परमेश्वरको वचनलाई चाहिँ ऐनासँग तुलना गरिएको छ। जसरी ऐनाले चाहिँ हाम्रो अनुहारहरू, हाम्रो सबै कुराहरू छर्लङ्ग देखाउँछ, त्यसरी नै परमेश्वरको वचनले चाहिँ हामी कहाँ चुकिरहेका छौँ अनि हामी कुन अवस्थामा छौँ भनेर चाहिँ हामीलाई देखाउँदछ। त्यसैले परमेश्वरको वचनले र पवित्र आत्माको सङ्गतिले हामीलाई दुनियाँको ढाँचामा होइन, दुनियाँको सङ्गतमा होइन, तर परमेश्वरले चाहेको बाटोमा प्रभु येशूलाई अझै फलो गर्ने, उहाँलाई पछ्याउने कुराहरूमा हामीलाई सहायता गर्दछ र हामीलाई रूपान्तरण जीवन जिउनको निम्ति हामीलाई सहायता गर्दछ। त्यसै गरी मेरो अर्को पोइन्ट रहेको छ, रूपान्तरणको फल नयाँ मानिसको व्यवहार। रूपान्तरणको फल नयाँ मानिसको व्यवहार, एफिसी 4:24बाट लिएर आएको छु। अनि यहाँ पावलले भन्दछ, यस पदमा हामीलाई सचेत गराएको छ कि हामीले चाहिँ पुराना बानी, आदतहरू, व्यवहारहरू जस्तै रिस, लोभ, लालच, घमण्ड, कटुरता, ती सबैलाई चाहिँ हामी त्यागेर चाहिँ के गर्नुपर्दछ, हामी ती सबैलाई हटाएर चाहिँ हामीले दयालु, प्रेम, क्षमा, नम्रता आदि कुरालाई चाहिँ अपनाऊ भनेर हामीलाई यहाँ पावलले भनेका छन्। यहाँ पावलले हामीलाई यसरी हामीलाई सचेत गराएका छन्। हामी जसरी पुरानो लुगाहरू लगाएर हामी नयाँ लुगा लगाउँछौँ, त्यसरी नै हामीले चाहिँ ती नराम्रा बानीहरूलाई छोडेर हामीले चाहिँ राम्रा बानीहरूलाई चाहिँ हामीले अँगाल्नुपर्छ यो ख्रिस्ट प्रभु येशूको यो रूपान्तरणको यात्रामा, क्रिस्चियन जीवनमा। हामी कतिचोटि सोच्छौँ, हामीहरूले क्रिस्चियनहरूलाई अथवा हामी बिलिभर्सहरूलाई हामीलाई थाहा छ हामीले चाहिँ परमेश्वरको आज्ञालाई मान्नुपर्छ, हामीले चाहिँ परमेश्वरको आज्ञा मान्यो भने हामीले पाप गरेको हो भनेर हामी कतिचोटि हामीलाई थाहा छ यी सबै कुराहरू। अनि हामी नम्रता देखाउँछौँ, हामी क्षमा गर्छौँ, हामी सबै कुराहरू गर्छौँ। तर कहिलेकाहीँ एउटा उदाहरणको लागि म भन्न चाहन्छु, एउटा उदाहरण जस्तै मैले सुन्दै गर्छु सधैँ, हामी इसाईहरूमा पनि, हामी विश्वासीहरूमा पनि परमेश्वरले हामीलाई क्षमा गर भन्नुभएको छ, म क्षमा गर्छु उसलाई, उसले जे गरे पनि भन्छौँ। अनि हामी के भन्छौँ त, हामी जस्तै उसले मलाई धेरै दुःख दिएको छ, उसले मलाई धेरै रुवाएको छ, उसले मलाई धेरै पीडा दिएको छ, परमेश्वरले मलाई उसलाई क्षमा गर भनेको छ, म क्षमा गरिदिन्छु, तर म उसले जे मेरो जीवनमा गरेको थियो कहिल्यै भुल्दिनँ भन्छौँ। हामी के भन्छौँ? उसले जे जे मेरो जीवनमा गरेको छ ती कार्यहरू, ती पीडाहरू चाहिँ म कहिल्यै बिर्सिन्न भन्छौँ। यदि यही कुरा हाम्रो प्रभुमा पनि, हाम्रो परमेश्वर पितामा पनि एप्लाई भएको भए के हुन्थ्यो होला? यदि पिताले पनि हामी जब क्षमा माग्न जान्छौँ, पिता मलाई क्षमा गर्नुहोस्, मैले जे जे पाप गरेको छौँ मलाई क्षमा गर्नुहोस् भन्दाखेरि पिताले हामीलाई भन्यो, छोरी अथवा मेरा छोरा, यदि मैले तिमीलाई सबै पापहरूको लागि क्षमा गरिदिएँ, तर म तिमीलाई ती गरेका ती हरेक पापहरूलाई चाहिँ म कहिल्यै बिर्सन सक्दिनँ भनेर जवाफ दियो भने तपाईँ चाहिँ के गर्नुहुन्छ होला? के तपाईँ महसुस गर्नुहुन्छ मैले क्षमा पाएको भनेर? कि तपाईँले महसुस गर्नुहुन्छ म स्वतन्त्र भएको छु भनेर मेरो पापबाट? अवश्य हुँदैन। जसरी परमेश्वरले हाम्रो जीवनमा हामीले गरेका हरेक पापहरूलाई जसरी साइडमा राखिकन, जसरी उहाँ र हाम्रो बिचको दिवारलाई अथवा ती पर्खालाई भत्काउनु भएको छ। मलाई कसैले सुसमाचार नसुनाएको भए आज म यहाँ परमेश्वरको वचन भन्ने थिएन होला। जसरी गीता आन्टी आएर हामीलाई सुसमाचार सुनाउनु भयो प्रभु येशूको बारेमा, जसरी उहाँले चिनाउनु भयो कि प्रभु येशू नै मुक्तिदाता उद्धारकर्ता हो भनेर जसरी उहाँले चिनाउनु भयो, यदि हामीले यो सुसमाचार नसुनेको भए साथै हाम्रो फ्यामिली परमेश्वरमा बाँच्ने थिएन होला। साँच्चै नै हामी आज परमेश्वरका छोराछोरी भएर हामीले चाहिँ एउटा साक्षीको रूपमा र परमेश्वरको सुसमाचार सुनाउने एउटा मिसनमा चाहिँ हिँड्न सक्नुपर्दछ। अनि जब परमेश्वरले चाहिँ कसैको जीवन परिवर्तन गर्छ अनि त्यसमा ऊ एकजनाको मात्र जीवन परिवर्तन हुँदैन, ऊ एकजनामा मात्र सीमित हुँदैन, ऊद्वारा विभिन्न ठाउँमा फैलिएर जान्दछ। र आज हामी कति ठाउँमा सुसमाचारहरू सुनाउन जान सकिरहेको छैनौँ। हामी कति ठाउँमा हामी एकदम पर्सिक्युसनहरू भइरहेको छन्, मान्छेहरूलाई गाह्रो भइरहेको छन्। जसरी म अस्ति आसाममा जाँदाखेरि त्यहाँ हामीले सुसमाचारै सुनाउन नमिल्ने भइरहेको थियो, एकदम कडा गर्ने क्रिस्चियनहरूलाई भन्दाखेरि। ती अवस्थाहरूमा हामीले चाहिँ कसरी चाहिँ परमेश्वरको सुसमाचार सुनाउने त? हामीले चाहिँ आफ्नो रूपान्तर जीवन जिएर, हामीले चाहिँ एउटा उदाहरणीय जीवन जिएर चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउन सक्नुपर्दछ। र त्यो सुसमाचार चाहिँ आज घर घरमा पुग्न सक्नुपर्दछ। र हामी सबैको एउटा लक्ष्य भनेको नै के हो भने प्रभु येशूको सुसमाचार सुनाउने र अरूहरूलाई सेवा गर्ने त्यो उद्देश्य चाहिँ हामी क्रिस्चियन जीवनमा अथवा रूपान्तरण जीवनमा चाहिँ हामीमा हुनुपर्दछ। यदि हामीले यी कुराहरू गर्न सकिरहेको छैनौँ भने, यदि हामी आफै मात्र बाँचिरहेका छौँ, आफू मात्र बाँचे पुग्छ, मलाई अरूको वास्ता छैन भनेर बस्यो भने यो चाहिँ परमेश्वर विरुद्धको आज्ञाकारिता हो। परमेश्वरले यो चाहनुभएको होइन हाम्रो जीवनमा। आज कति मानिसहरू चाहिँ विभिन्न ठाउँ मिनिस्ट्रीहरू गरिरहेका छन् अनि म एकदमै ती कुराहरूबाट चाहिँ एकदमै साँच्चै नै आशिषित भएको छु। आज त्यसरी नै हाम्रो रूपान्तर जीवनमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ साँच्चै नै परमेश्वरको अगाडि आफूलाई चाहिँ परमेश्वरको लागि चाहिँ तयार हुनुपर्दछ, बनाउनु पर्दछ। र यी चारवटा पोइन्टहरू मैले आज तपाईँहरू सामु ल्याएका छौँ र यी चारवटा चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा उतार्नुपर्ने कुरा हुन्। अनि हाम्रो जीवनमा अझै हामीले के गर्न सकिन्छ त? हाम्रो जीवनमा यी चारवटा कुराहरूलाई चाहिँ हामीले एप्लाई गर्न के गर्न सक्नु पर्दछ भन्दाखेरि हामीले आत्मपरीक्षणको आवश्यकता पर्दछ। हामीले सधैँ चाहिँ आत्मपरीक्षण गरिरहनु पर्दछ। म चाहिँ क्रिस्चियन जीवनमा मैले कसरी आफ्नो जीवन बाँचिरहेको छु भन्ने एउटा त्यो परीक्षण चाहिँ हाम्रो जीवनमा आउनु पर्दछ।
यदि हामी जस्ताको तस्तै छौँ भने त्यसलाई परिवर्तन गर्ने त्यो एउटा माध्यम हुनसक्छ। अनि त्यसै गरी हामीले अर्को गर्न सक्छौँ निरन्तर र आत्मिक अभ्यास। हामी निरन्तर आत्मिक अभ्यास गऱ्यौँ भने चाहिँ हामीले चाहिँ रूपान्तरणको यात्रामा जीवन जिउन सकिन्छ अझै। अनि जति पनि मैले चारवटा पोइन्टहरू भनेका छौँ ती कुराहरूलाई चाहिँ हामीले अझै गर्नलाई, हाम्रो जीवनमा उतार्नलाई हामीलाई सहायता गर्दछ। हामी सधैँ चर्च मात्र नगइकन हामी फ्यामिलीमा, साथीभाइमा, हामी काम गर्ने ठाउँहरूमा पनि साँच्चै नै हामीले आफ्नो प्रार्थनाको जीवन जिउन सक्नुपर्दछ। अनि वचनहरू अध्ययन गर्नेदेखि लिएर सबै कुराहरू हामीले सधैँ अभ्यास गर्यौँ भने हामीले चाहिँ रूपान्तर जीवनको यात्रामा हामीलाई हिँड्न अझै सहयोग पर्दछ। अनि अर्को पोइन्ट रहेको छ दुःख र सङ्घर्षमा स्थिरता रहनु। दुःख र सङ्घर्षमा स्थिरता रहनु। जब हामी प्रभुलाई चिन्छौँ, सबै कति मानिसहरूलाई गलतफहमी भइरहेको छौँ कि जब हामी क्रिस्चियनमा आउँछौँ हामीलाई कुनै दुःख हुँदैन, कुनै कष्ट हुँदैन भनेर। तर जब हामी परमेश्वरमा आउँछौँ नि, तब नै हामीले धेरै विभिन्न प्रकारका सङ्घर्षहरू, दुःखहरू, कष्टहरू भोग्नेछौँ। तर ती अवस्थामा पनि हामीले चाहिँ परमेश्वरमा विश्वास गरिकन अगाडि बढ्दै जानुपर्छ। र परमेश्वरले पनि हामीलाई कहिले एक्लै छोड्नुहुन्न। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र पवित्र आत्माले नै हामीलाई के गर्नुहुन्छ? बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ ती हरेक ती सङ्कष्टमा, ती दुःख अनि ती कष्टमा रहनको निम्ति। अनि अर्को रहेको छ लास्ट पोइन्ट, अन्यको जीवनमा परिवर्तन ल्याउने अथवा अन्यको जीवनमा भन्नाले अरू मानिसहरूमाझ चाहिँ परिवर्तन ल्याउने एउटा प्रेरणाको रूपमा हामी चाहिँ चिन्न सक्नुपर्दछ। अरूहरूले देख्दाखेरि ओ ऊ त क्रिस्चियन हो, ऊ त एकदम राम्रो, प्रभु येशू ख्रीष्टको चरित्रले उनीहरूले देख्न सक्नुपर्नेछ। कतिचोटि हामी सोच्दछौँ, जब एकजनाले गल्ती गर्छ नि मान्छेले, एउटा विश्वासी, क्रिस्चियन विश्वासीले यदि कुनै गल्ती गर्यो समाजमा, त्यस समाजमा त्यहाँ भएका समाजको मानिसहरूले चाहिँ उसलाई गाली गरेन कि सजिनाले किन गल्ती गरिस् भनेर, अयुबले किन गल्ती गरिस् भनेर, अथवा नबिनाले किन गल्ती गरिस् भनेर, ऊ त क्रिस्चियन हो भन्छ। डाइरेक्टली उसलाई के गर्छ, ऊ चाहिँ क्रिस्चियन हो। व्यक्तिको रूपमा हामीलाई गाली गर्दैन, तर हामीलाई चाहिँ क्रिस्चियन भएर पनि हेर्नु त कस्तो जीवन जिएको भनेर चाहिँ हामीलाई भन्दछ। त्यही भएर आज क्रिस्चियन जीवन भनेको नै जीवन रूपान्तरणको जीवन हो। हामीले त्यो एउटा असल व्यवहार अनि एउटा उदाहरणीय जीवन जिउन सक्नुपर्दछ, जहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको चरित्रलाई झल्कन्दछ, जहाँ चाहिँ मानिसहरूले भन्दछ ऊ त क्रिस्चियन कस्तो असल, कति राम्रो चरित्र भएको भनेर। र यी कुराहरूलाई चाहिँ हामी आज लिएर जाउँ। र यी पोइन्टहरूलाई पनि तपाईँको सामु राख्दै म यही उत्साह दिन चाहन्छु कि हामी क्रिस्चियन जीवनको यात्रामा चाहिँ रूपान्तरण भइरहन्छ, यो कहिले पनि रोक्दैन। हामी जब प्रभुलाई चिन्छौँ त्यहाँदेखि हामी जबसम्म परमेश्वरमा सुत्दैन तबसम्म हाम्रो जीवनमा चाहिँ रूपान्तरण भइरहेको हुन्छ। अनि त्यो रूपान्तरणको जीवनमा चाहिँ हामीले कसरी जीवन जिरहेका छौँ ती कुराहरूलाई चाहिँ हामीले अझै हेर्नुपर्दछ। र यो वचनद्वारा परमेश्वरले सबैजनालाई आशिष देऊन्। सबैजनालाई फेरि पनि जय मसीह।
Press the bell icon on the YouTube app and never miss another update.